राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी शुक्रबारका लागि संघीय संसदको हिउँदे अधिवेशन आह्वान गरिसकेकी छन्। तर रिक्त रहेको सभामुख चयनको विषय भने पेचिलो बनेको छ। रिक्त रहेको सभामुख पदमा वर्तमान उपसभामुखकै दावीका बीचमा सत्तारूढ नेकपाले उनलाई राजीनामा गराएर फरक व्यक्तिलाई नेतृत्व दिने तयारी गरिरहेको छ। तर यसबारेमा नेकपाले अहिलेसम्म औपचारिक धारणा सार्वजनिक भने गरेको छैन। सभामुख र उपसभामुख एउटै दलको हुन नहुने संवैधानिक व्यवस्था अनुसार वर्तमान उपसभामुखले राजीनामा नदिएसम्म सभामुख पद सत्तारूढ नेकपाले पाउन सक्दैन। तर संवैधानिक व्यवस्था अनुसारै उपसभामुखले सभामुखलाई राजीनामा दिने भन्ने व्यवस्था रहेको र सभामुख नै नभएकाले राजीनामा दिन नमिल्ने प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको तर्क छ।
उपसभामुखले आफ्नो राजीनामा सभामुखलाई पेश गर्ने भन्ने वैधानिक व्यवस्था छ। सभामुख नभएको अवस्थामा कसलाई पेश गर्ने भन्ने कुराको प्रष्टता छैन। त्यसकारणले गर्दै गर्दा अहिले सभामुखलाई लगेर सभामुखै त हुन् भनेर चाहिँ दिल्ली बजारको सदर खोरमा गएर राजीनामा दिन मिल्दैन। संसद बैठकको अध्यक्षता कुनै सदस्यले गर्नुहोला, अध्यक्षता गर्ने एउटा प्यानल हुन्छ, त्यसबाट गर्नुहोला, उहाँले अध्यक्षता गर्ने हो तर सभामुख होइन। त्यसैले पहिलो कुरो त उपसभामुखको पद रिक्त गराउने कुराको वैधानिक व्यवस्था नै सहज छैन।
गत असोजमा तत्कालीन सभामुख कृष्णबहादुर महरा यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेपछि सभामुख पद रिक्त छ। सभामुख पद रिक्त भएपछि संसदका कतिपय महत्वपूर्ण काम समेत प्रभावित भएको संघीय संसद सचिवालयको भनाइ छ। संसद अधिवेशन सुरु हुन साथै सभामुख चयनको प्रक्रिया सुरु गर्ने सचिवालयको आन्तरिक तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।